हेलो साथीहरू, welcome to my new vlog. मेरो चाहिँ यो तेस्रो भिडियो हुनेछ। पहिलो र दोस्रो भिडियोमा चाहिँ थोरै एडिटिङको प्रब्लमहरू आइरहेको रहेछ। त्यसमा चाहिँ भिडियोहरू उल्टो पाल्टो तरिकाले बसिरहेको अवस्था रहेछ। त्यो प्रब्लमलाई चाहिँ आगामी भिडियोहरूमा सुधार गर्ने प्रयत्न अवश्य नै गर्नेछु। यो तेस्रो भ्लगको पनि सुरुवात भइसकेको छ। Let's see how it's going. यो बिहानको खसी बोकाहरूलाई चाहिँ दाना दिने टाइम हो। देख्नुहुन्छ यो हाम्रो फार्मको चाहिँ खसी बोकाहरू यो भर्खर 3देखि 5, 4देखि 5 महिनाको भयो भने यिनीहरू 7-8 महिनाको भयो। यिनीहरू चाहिँ लगभग लगभग बेच्नको लागि रेडी भइसकेका खसी बोकाहरू। यो लगभग यो 1-2 महिनाभित्र चाहिँ यसलाई बेचिन्छ। यो तिनवटा, यो एउटा, दुईवटा। यो चाहिँ हाम्रो खसी बोका राख्ने खोर हो। यसलाई चाहिँ अब थोरै फोहोर भएको छ, त्यही भएर यसलाई सफा गर्न जाँदैछु। देख्न सक्नुहुन्छ अहिले यस्तो भएर बसेको छ यहाँ। यहाँ बेलुका घाँस झुन्डाइन्छ, त्यही भएर चाहिँ यहाँ खसी बोकाले घाँस झारेर यस्तो गरेर राखेको छ। लेट्स अब यसलाई थोरै सफा गरौँ। आज चाहिँ मैले बाख्रा हेर्न आउँदाखेरि यो घरमा अस्ति नै एउटा कुचोको अम्रिसोको गाँस थियो, त्यो गाँसलाई चाहिँ बाटो छेक्यो भनेर उक्काएर चाहिँ राखेको थिएँ। त्यसलाई त्यत्तिकै फालेर राखेको, पलाएर बसिया रहेछ, टुसा पलाएर बसिया रहेछ। त्यसलाई चाहिँ किन घरमा बाटो छेक्ने गरेर राख्ने भनेर चाहिँ आज त्यसलाई जङ्गलमा बारी थियो, त्यहाँ लगेर राखिदिउँ, पलायो भने पलाइहाल्छ, कुचो काट्न मिल्यो, पलाएन भने नि घर सफा हुन्छ भनेर चाहिँ त्यसलाई सकि नसकी बोकेर बाख्रा हेर्न आउँदा बोकेर ल्याएर चाहिँ बारीमा फालिदिनु लागेको छु। हेरौँ पलाउँछ कि पलाउँदैन, पलाए राम्रो, नपलाए नि केही छैन भने जस्तो हो। यसो एकछिन आराम गर्छु भनेर आराम गरिरहेको थिएँ यहाँ, बाख्रा यतै चरिरह होला भनेर, तर उठेर हेरेको बाख्रा रहन्छ। मस्त शीतलमा बसिरहेको थिएँ होइन, घाम लागेको छ, गर्मी छ, तर हिजो पानी पऱ्यो भएर थोरै शीतलमा बस्दाखेरि चिसो चिसो फिल भइरहेको, किनभने पानी भने डेली पर्या परै छ आजभोलि। के भएको, पानीले के गर्न खोज्या हो, बर्खा लाएर हो कि नलाएर हो। हिजो पनि घाँस काट्न गएको, घाँस काट्न जाने यत्तिकै पानी आइहाल्यो। एउटा रुखको घाँस काट्छु भनेर गएको, बकैना थोरै काटेको थिएँ, पानी आइहाल्यो। अनि हतार पत्तर एउटा काटेँ, त्यसलाई छिमालेर बोकेर दौडिहालेँ, पानी धेरै आएर। तर बाख्रा अहिले चाहिँ बाख्रा ऊ माथि पुगेको छ। अब बाख्रा धपाउन जानु पर्यो, झन् माथि गयो भने गाह्रो हुन्छ। झन् आज भिरमा आएको छ, भिरमा हिँड्न लास्टै गाह्रो हुन्छ। उहाँ छ माथि, ए यहाँ माथि छ, यी यो सेतो सेतो देखेको यी यहाँ एउटा दुइटा सबै त्यहाँ माथि गएर बसेको। हिँडिरह म तारहरू वहाँ पुगेर। अब let's go to बाख्रा फर्काउन। सबै बाख्रा माथि आयो भनेर माथि आएँ म होइन, तर ऊ तल पनि बाख्रा रहेछ कि, तल पनि पाठा गरेर सुन्नुभयो होला, सुन्नुभयो नि। अब यता धपाउन जाने कि यता माथि धपाउन जाने, अब धेरै बाख्रा यहाँ छ, यसलाई झारेर चाहिँ अरू बाख्रा यता पुऱ्याउनु पर्यो। ल आइज ल, बोलाउँछु, आउँछ कि त, ल आइज ल, ल ल। म चाहिँ बाख्रा धपाउन जानु लाग्यो, यता माथि जानु लाग्यो, यता तल पनि पाठापाठी छुट्या रहेछ। सबै माथि आयो भनेर म माथि आएँ नहेरिकन, तर अहिले तल कराइरहेको पाठापाठीहरू बोलाएको आउँदैन। ल ल ल ल ल ल ल आइज माथि आइज, ल ल आइज ल ल ल ल ल ल।
ल आइज, ल ल ल ल आइज, ल ल ल ल आइज, ल ल ल ल। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिराना माया गाढा छ। यस्तो छ बाटो फेरि, नलडे नि लडेला लडेला जस्तो छ। माथि जानुको सट्टा तल पुगिन्छ क्या। ऐसा बाटो गाह्रो छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिराना माया गाढा छ। हो, हो, हो। ल ल। ओइ, कहाँ हो तिमीहरू? चढ्न त चढिरहेको रहेछस्, होइन? तर अहिले धपाउन गाह्रो हुन्छ नि, अहिले धपाउन है, अझ माथि गएछ भने त गाह्रो पर्छ। हो हो हो। ल ल ल आइज, ल ल ल ल आइज। म तर यहाँ चढेर है, ऊ वहाँबाट आएको म, यो सिरिजको फेदबाट, यो होइन हौ, त्यहाँ मुनिको सिरिज होइन। ए यो जुन पात देखिरहनु भएको छ, यसले को कसले कति कति सरी, यो जुन मेरो हातमा पात देखिरहनु भएको छ, यो को कसले चिन्नुहुन्छ? सायद धेरैले चिन्नुहुन्छ होला। यो जुन छ नि, यो हामीले सानो सानोमा चाहिँ यसरी हातमा छाप लगाएर खेल्थ्यौँ होइन। यस्तो पछाडिपट्टि सेतो हुन्छ अनि हातमा छाप लगाएर खेल्थ्यौँ। तर यो वास्तवमा रानी सिन्का हो, जुन चाहिँ खेल्न मात्र होइन कि यो औषधिको रूपमा नि प्रयोग गरिन्छ। यो यसो बसिरहेको थिएँ, यसलाई देखिहालेँ अनि यसो यसको पछाडिको कहानी पनि सुनाइदिउँ भनेर यो भिडियो यसमा भन्दैछु। यो चाहिँ रानी सिन्काको मुन्टा हो, जुन चाहिँ औषधिको रूपमा प्रयोग गरिन्छ। यो चाहिँ विशेष गरेर हामीले चाहिँ पेट दुखेको अवस्थामा पनि यो गानो गयो भन्ने, गाउँघरमा गानो गयो भनेर कति सुन्नुहुन्छ तपाईँहरूले, सुन्नुभएको कि भएको छैन? त्यो गानो गएको बेला, गानो गएर पेट दुखेको अवस्थामा चाहिँ यसको 7वटा मुन्टा खायो भने चाहिँ निको हुन्छ भन्ने एउटा चलन थियो। तर यो सातवटा मुन्टा भन्नुको मतलब त्यो मुन्टातिर नजाऊँ, तर यो वास्तवमा गानो गएको औषधि चाहिँ हुन्छ। अब कहिलेकाहीँ ग्यास्ट्रिकले साह्रै भएको बेला पनि यसको थोरै, यसको मात्रा यसलाई खोजेर खाने हो भने यसलाई यत्तिकै यसरी मिचेर हल्का डल्लो बनाएर पानीसँग खान इजी हुन्छ। यो खाने हो भने यो ग्यास्ट्रिकलाई पनि केही हदसम्म चाहिँ ठिक गर्ने र गानो गएको अवस्थामा चाहिँ निकै नै फाइदाजनक हुने एउटा झार हो। यो चिनिराख्नुहोस्, कहिलेकाहीँ काम लाग्छ। तपाईँहरूलाई जानकारी गराइदिउँ भनेर। यसको चाहिँ के हुन्छ, यसको पछाडिपट्टि चाहिँ सेतो हुन्छ, जसको कारण चाहिँ यहाँ यसरी छाप बस्छ। यो चाहिँ ख्याल गर्नु होला। यस्तो खाले अन्य झारहरू पनि हुन्छ जुन चाहिँ चिन्नु जरुरी छ। तर यो रानी सिन्काको मुन्टा हो। यसको मुन्टा खायो भने गानो गएर पेट दुखेको चाहिँ निको हुन्छ र ग्यास्ट्रिकको लागि पनि केही हदसम्म चाहिँ काम गर्छ भनौँ न। यदि यसको अरू कुनै विशेषताहरू तपाईँले तपाईँलाई थाहा छ भने त्यो पनि कृपया जानकारी गराइदिनु न होला भन्न चाहेँ। मैले चाहिँ विशेष गरी यही गानो गएको बेला चाहिँ काम गर्छ र ग्यास्ट्रिकको लागि चाहिँ केही हदसम्म काम गर्छ भनेर चाहिँ मैले प्रयोग पनि गरेको छु कहिलेकाहीँ र जुन काम पनि गरेको छ। यो यसरी खान मिल्छ। यो चाहिँ हाम्रो टमाटर बारी हो, यहाँ पछाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले लगभग एक हप्ता अगाडि चाहिँ टमाटर लगाएको थिएँ। अब यसमा टनेल हाल्नुपर्ने हुन्छ। टनेल पुरानो थियो, सबै भत्केको कारणले चाहिँ, भत्केर ढलेर हावाहुरीले ढलाएको कारणले चाहिँ यहाँ यत्तिकै लगाएर राख्यौँ हामी। अब यहाँ चाहिँ टनेल हाल्नुपर्छ। हिजो अस्ति लगातार बेलुका पानी पऱ्यो भएर चाहिँ हामीले यहाँ काम गर्न पाएको थिएन। आज भने पानी आएको अवस्था छैन। त्यही मौका छोपेर चाहिँ आज यहाँ टनेल बनाउने काम चाहिँ हामीले थालिसकेको छौँ। हेरौँ कति सकिन्छ आज होइन, अनि नसकेको भोलि पर्सि त फेरि भइहाल्छ। आज भने जम्मा यति मात्र भ्याइयो। लगभग दुईवटा टनेलमा चाहिँ खाँबो गाडेर अनि माथि बल हालेर मात्र भ्याइयो बेलुकासम्म काम गर्दाखेरि। हो, बाँकी काम चाहिँ भोलि हुने नै छ। भ्लगलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आजको भ्लग भने यहीँ अन्त्य हुन्छ। भोलि पुनः भेट हुने बाचाको साथ म बिदा हुन चाहेँ। हस् त, नमस्ते, धन्यवाद।